सदस्यको तिनटै पक्षलाई तपाईँले हेर्नुपर्छ। परिवारका सम्पूर्ण सदस्यको तिनटै पक्ष, जस्तो शारीरिक, मानसिक, शारीरिक, मानसिक र अर्को के भन्छ सामाजिक स्वास्थ्य अवस्था। सामाजिक स्वास्थ्य अवस्था। परिवारको सम्पूर्ण सदस्यको शारीरिक, मानसिक, सामाजिक स्वास्थ्य अवस्थालाई पारिवारिक स्वास्थ्य भनिन्छ। अवस्थालाई पारिवारिक स्वास्थ्य भनिन्छ। पारिवारिक स्वास्थ्य भनिन्छ। अब यसले के भन्छ भने शारीरिक भन्ने बित्तिकै के सम्झिनु पर्यो तपाईँले भने शारीरिक अन्तर्गत शरीरका विभिन्न अङ्गको स्वस्थतालाई जनाउँछ। स्वस्थता अङ्गभित्र प्रणालीहरू अथवा अङ्ग प्रणाली वा कुनै पनि भागलाई जनाउँछ है, त्यसलाई जनाउँछ। शारीरिक अन्तर्गत शरीरका विभिन्न अङ्गको स्वस्थतालाई जनाउँछ भने मानसिक भित्र मानसिक भन्नाले यो जोस, जाँगर, खुसी, उत्प्रेरणा जस्ता हैन काम गर्ने भावनाहरू मानसिकमा पर्दछन्। है। उत्प्रेरणा आदि पर्दछन्। शारीरिक अन्तर्गत शरीरका विभिन्न अङ्गको स्वस्थता, मानसिक भन्नाले जोस, जाँगर, खुसी, उत्प्रेरणा आदि पर्दछन्। अब सामाजिक भन्नाले के पर्छ? सामाजिक अन्तर्गत मिलनसारिता, विश्वबन्धुत्वको भावना जस्ता कुराहरू
छैन, पिरो छैन भाइ, एकदम ठिक छ।
पर्दछन्। यसरी परिवारको सम्पूर्ण सदस्यको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य अवस्था जसले शरीरका अङ्गहरूलाई जनाउँछ, जसले के अरे स्वस्थतालाई जनाउँछ, जोस, जागर, उमङ्ग, काम गर्ने भावना, शैली आदिलाई जनाउँछ, यसलाई हामी के भन्छौँ त? स्वास्थ्य भन्छौँ। त्यसैले शारीरिक, मानसिक र सामाजिक तवरले ठिक छ भने त्यो स्वस्थ हो, होइन भने त्यो के हो? रोगी हो, होइन? त्यो रोगी हो। जस्तो यहीँ पनि केही मान्छेहरू नेगेटिभ एटिच्युड भएको मान्छेहरू रह्यो भने च्याट गर्दा के हुन्छ, बाङ्गो बाङ्गो नेगेटिभ नेगेटिभ कुरा मात्रै लेख्न जान्दछन्, होइन? सकारात्मक भावना भन्ने त हुँदै हुँदैन, हुँदै हुँदैन है। ल, अब त्यसो हो भने यसको अर्को पोर्सन के छ? मैले यहाँ के भनेको थिएँ, यसको आवश्यकता किन? आवश्यकता वा महत्त्व उस्तै उस्तै चिज हुन्, खालि शब्द चयनमा मात्रै फरक पार्ने हो। मित्रहरू, भाषिक शुद्धता र शब्द चयनलाई तपाईँले आफ्नो नेपाली पढाउने सरले जे सिकाउनुहुन्छ त्यही अनुसार भाषा मिलाउन, ह्रस्व दीर्घ भाषा व्याकरण चाहिँ तपाईँलाई नेपाली सरले जसरी पढाउनु भएको छ उहाँकै भाषा शैली कपी गर्न मैले अनुरोध गरेँ कि। अब यसको किन आवश्यकता छ त भन्दा अब परिवारमा रहेका शिशुहरू हैन, साना बालबच्चा, केही ठुला है, इन्फेन्ट भन्छ हैन, अनि वृद्ध वृद्धाको हेरविचार गर्नलाई यो स्वास्थ्य चाहिन्छ। हेरविचार गर्न अर्थात् परिवारमा केही कमजोर शिशु, बालबच्चा, वृद्ध वृद्धा जो हुनुहुन्छ उहाँहरूको हेरविचार गर्नको लागि यो चाहियो। के चाहियो? पारिवारिक स्वास्थ्य चाहियो। त्यति मात्रै नभइकन गर्भवती हैन, सुत्केरीको स्याहार गर्नलाई पनि पारिवारिक स्वास्थ्य चाहियो, हो कि होइन? त्यस्तै गरेर विभिन्न विभिन्न रोग महामारीबाट बच्न के चाहियो? महामारीबाट बच्न के चाहियो? पारिवारिक स्वास्थ्य चाहियो। त्यस्तै कुलत कुसङ्गतबाट जोगाउन, यसबाट जोगाउन पनि चाहियो है। त्यस्तै गरेर
बुवा
सम्भावित
कुलत कुसङ्गतबाट जोगाउन,
सम्भावित दुर्घटनाबाट जोगाउन, कहिलेकाहीँ अकस्मात उमेरै नपुगेका मान्छेहरू विविध कारणवश मर्न सक्छन् है, अनि दुर्घटनाबाट जोगाउन। मान्छे तनावमा भयो भने कहिलेकाहीँ एक्सिडेन्टमा पर्न सक्छ, त्यसैले उसमा कुनै पीडा छ, कुनै त्यस्तो मेन्टली कुनै प्रब्लम आइरहेको छ भने यो त्यसलाई त्योबाट चाहिँ हामीले के गर्नुपर्छ, बाहिर झिक्नुपर्छ। र यी जे जसो भने तापनि मुख्यतया परिवारका सदस्यहरूलाई यो कति चाहिँ अन्धविश्वासमा फसेको हुनसक्छ है, त्यो अन्धविश्वासबाट हटाउन पनि यो स्वास्थ्यको आवश्यकता पर्छ। कतिपय मान्छेहरू त्यसमा लागेर पनि बिस्तारै डिप्रेसनमा गएको हुन्छ। र चाहे जेसुकै होस्, यसको समरी के हो भने सुखमय पारिवारिक जीवन बिताउन, सुखमय पारिवारिक जीवन बिताउन भन्ने यसको सारांश हो। पारिवारिक सुखमय जीवन बिताउन, सुखमय पारिवारिक जीवन बिताउनलाई नै यो आवश्यक पर्छ है। एकदम लामो समय मात्र भयो। ओके हो। अब यसमा यो उमेर नपुगी किन मर्ने, अकालमा मर्ने विविध समस्याहरू हुन सक्छन्। त्यस्ता समस्याबाट उन्मुक्ति हुनको लागि पनि यो के छ त पारिवारिक स्वास्थ्यको आवश्यकता पर्दछ। मित्रहरू, आजको दोस्रो प्रश्न छ, सामुदायिक स्वास्थ्य के हो? सामुदायिक यो चाहिँ मैले तपाईलाई परीक्षामुखी तरिकाले बनाउँछु। सामुदायिक स्वास्थ्य भनेको के हो, यसलाई परीक्षा आउने किसिमले बनाउँछु। सामुदायिक स्वास्थ्य भनेको के हो? तपाईको परिवारमा, तपाईको समुदायमा रहेका सामुदायिक समस्याहरू उल्लेख गर्दै ती समस्या समाधान गर्ने तरिका उल्लेख गर्नुहोस्। ल, यस्तो प्रकृतिको प्रश्न आयो भने कसरी उत्तर लेख्ने र के उत्तर लेख्ने है?
जिब्रो सबै पोलेर उल्को मात्रै खायो। तिमीले सब्जी खायो त?
के ल, यस्तो प्रश्न आयो भने 5 अङ्कको प्रश्न आउन सक्छ।
खै अब साठी जस्तो सुरु
के यस्तो प्रश्न आयो भने 5 अङ्कको प्रश्न हुन सक्छ।
धेरै चिया खाखाइ गर्यो, तातो चिया, त्यसै पनि ओठ पोल्छ।
ल, अब यसको उत्तरतर्फ लागौँ।
खुकुरीको चरा खाइरहनु सधैँ मुखमा घाउ हुँदैन।
यो एउटा
भिटामिन बी कम्प्लेक्स लिएर आउनु, खानु, वाहियात खेतीपातीमा पैसा खर्च नगर्नु, भइगयो नि। चामल नकिनी हुन्न, तेल नकिनी हुन्न, के कामले ए पैसा अब गरिरहन्छ। 1 + 2.2।
जाउँ। समुदायमा रहेका सम्पूर्ण मानिसहरूको समुदायमा रहेका सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र
सुस्वास्थ्य।
सङ्गठित स्वास्थ्य क्रियाकलाप। एक आधी मिनट है।
समुदायमा रहेका सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र सङ्गठित स्वास्थ्य क्रियाकलाप। समुदायमा रहेका सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र सङ्गठित स्वास्थ्य क्रियाकलाप। समुदायमा रहेका सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था सङ्गठित र स्वास्थ्य।
समुदायमा रहेका सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र सङ्गठित स्वास्थ्य क्रियाकलाप
सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र सङ्गठित क्रियाकलाप।
हरूलाई
सङ्गठित स्वास्थ्य क्रियाकलाप, सङ्गठित स्वास्थ्य क्रियाकलाप
सामुदायिक
सङ्गठित स्वास्थ्य क्रियाकलापहरूलाई
सामुदायिक स्वास्थ्य भनिन्छ।
सम्पूर्ण मानिसहरूको स्वास्थ्य अवस्था र सङ्गठित
ल
स्वास्थ्य क्रियाकलापहरूलाई।
ल, अब यो सामुदायिक स्वास्थ्य भनेको के हो त भन्दा समुदायका स्वास्थ्य अवस्था र सङ्गठित क्रियाकलाप। सङ्गठित क्रियाकलाप भन्नाले केलाई जनाउँछ त भन्दा समुदायको असल वातावरण, समुदायको असल वातावरण, रहन सहन, रहन सहन,
समुदायको
चालचलन, चालचलन, शिक्षा, खेलकुद, पुस्तकालय, स्वास्थ्य सेवा आदि यी सबै के हुन्छन् त? आदि स्वास्थ्य क्रियाकलाप अन्तर्गत पर्दछन्। अन्तर्गत
मिल्छ क्या मिल्छ, जस्तै मानिलिनु तपाईँ अब चितवन जानुभयो, छिप्टार जानुभयो, उहाँ जान ल पूजा नगरेर पनि यताउति नगरेर पनि त्यो अनुसार चले पनि खै त भइहालेको छ त।
अब यति लेख्दा तपाईँलाई काफी 1 मार्क्सलाई काफी पुग्छ।
कति मान्छे मासु खाँदैन, केही भएन, केही हुँदो पर्छ
अब दोस्रो पाटोले के भनेको छ भने तपाईँको समुदायमा भएका स्वास्थ्य समस्याहरू भनेपछि ती समस्याहरूलाई बुँदागत रूपमा टिप्नुहोस् है।
त्यो आफ्नो शरीरलाई त्यो रोग भन्ने कुरो शरीर कमजोर भएला देखा पर्ने त्यस्तो सधैँ यो भइरहँदैन क्या त्यो।
रहिरहँदैन।
सामुदायिक
पहिला के मिलेको थिएन, कसो भएको थियो, उठ्यो, पछि छोडेँ, फेरि सुरु गरेँ, ल खाइदियो हो, केही हुँदैन थियो, टक्क बानी भइगयो अब।
स्वास्थ्य समस्याहरू। अब यो सामुदायिक
भन अहिले त्यो पार्वती भन्ने आएको थियो, त्यो त
सञ्चालन शिक्षा स्वास्थ्य सेवा स्वास्थ्य।
उसले पनि व्रत छोडिदिई अनि मासु र भात खाने।
स्वास्थ्य समस्याहरू टिप्दाखेरि 2 मार्क्स छ भने कम्तीमा 4 भन्दा बढी बुँदाहरू,
अरू त कति छोडी कति भयो।
4 भन्दा बढी बुँदाहरू तपाईँले लेख्नुपर्ने हुन्छ कम्तीमा।
सामुदायिक स्वास्थ्य।
जस्तो र त्यसमा भएको सबभन्दा महत्त्वपूर्ण समस्या के छ, जस्तो यस्तो हुन सक्छ, एउटा हुन सक्छ स्वस्थ पिउने पानी र ढल निकास। प्राय गरेर ढल निकास यो एउटा सामुदायिक भित्र पर्दछ।
पिउने पानी र
मुख्यतया स्वास्थ्यसँग रिलेटेड कुरालाई बढी जोड दिनुहोला।
यो माछा मासु अन्डा नखाएर हो शरीरमा।
स्वस्थ पिउने पानी र
त्यही हो, त्यो 20-22 वर्ष हुन्ला होला।
ढल निकासको समस्या। त्यस्तै वातावरण प्रदूषण
उ बेला हामी कमजोर भएर लत्रे हामी म पनि हुन्थेँ, त्यही नहारेर
र फोहोर व्यवस्थापन, यो अर्को महत्त्वपूर्ण विषयवस्तु हो।
दाँत कमजोर भयो। गुरुबा जहिले खा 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 भन्थे, अब के खाने भने हो, के खाने भने हो, सङ्कट। अनि यतिको उमेरको मान्छे त अलि हट्टाकट्टा हुन्छन् भन्थ्यो।
व्यवस्थापन किन यति लामो लेखेको भन्नुहोला।
अब त्यत्रो नि घरमा सधैँ शाकाहारी भोजन, अब छोरी सन्तान भएको 5-5 जना
2 अङ्क आयो भने एउटालाई 0.5 मात्रै मेजर गर्यो भने एकै ठाउँमा एकभन्दा बढी कुराहरूलाई हामीले जोड्न सक्नुपर्छ।
घरमा दुध दही खाने हो। त्यो बाहेक अब मह घिउ अरू छैन भने त्यस्तै हो, मह त्यो
त्यस्तै कति ठाउँमा रोगको व्यापकता हुन सक्छ।
उही पर्मलाको बिहे भएपछि एकचोटि अन्डा खाएको, त्यो नि डर लाएर आमामा काम्दै ओहो डराउँदै खाएको, त्यही पनि बिरामी भयो भने त्यो के हुन्छ भनेर डराउँदै खाएको त्यो दरबार जाँदाखेरि अनि पछि ल हो त्यही मनको डरै डरले त्यसै बिरामी।
रोगको व्यापकता के का कारणले हुन सक्छ? विविध कारणले, अज्ञानताको कारणले पनि हुन सक्छ, अज्ञानताको कारणले हुन सक्छ, कुपोषणको कारणले हुन सक्छ, कुपोषणका कारणले हुन सक्छ। एकै ठाउँमा राखिदिएँ मैले,
पहिला नि बिहे गरेपछि म बिरामी भइनँ र।
किनभने मैले धेरैवटा बुँदा लेख्न अटेन भने एकै ठाउँमा रोगको व्यापकता, अज्ञानता, कुपोषण, अज्ञानताका कारणले त्यो हुन सक्छ, हैन, त्यो हुन सक्छ।
अब दुनियाँ रोगको व्यापकता अब यो जागिरे पुलिसमै नौन्जेल पनि मासु कहाँ खान्थ्यो र, बुढो भनेको माछा दिन्थ्यो, मासु दिन्थ्यो, के दिन्थ्यो, खसी मासु दिन्थ्यो।
त्यस्तै अर्को समस्या के हुन सक्छ?
लौ बर्बाद हुने मैले त यो धर्म भन्यो, डरै डर,
स्वास्थ्य चौकी, अस्पताल
सधैँ डरै डर। अब नखाने तरिका थाहा थियो, हड्डी हुन्छ कि के हुन्छ कि,
र चिकित्सकको
बा अड्किन्छ, छोडियो के थाहा।
अनि त्यहाँबाट त कहाँबाट हुने
अभावका कारण हुन सक्छ।
अब शरीर अब त्यस्तै
यसरी कम्तीमा तपाईँले 4 लेख्नै पर्छ। हुन त सामुदायिक स्वास्थ्यभित्र अर्को छोड्न नहुने चिज पुस्तकालय हो।
आफू हातले बनाएको शरीरलाई त्यो नभए त्यसै तागत फुर्ती नै आउँदो रहेछ।
पुस्तकालय, खेल मैदान,
त्यो हुँदो रहेछ, अहिले आएर बुझिँदैछ त्यो सबै यताबाट त्यता लाग्नु।
त्यो भाइ खानु भने त्यो भाइ
व्यायामशाला, व्यायामशालाको
धेरै नराम्रो
स्वास्थ्य चौकी, अस्पताल, चिकित्सकको अभाव।
अभाव। अहिले तपाईँले हेर्नुभयो भने स्थानीय निकायले ठाउँ ठाउँमा व्यायामशालाहरू राखिरहेको हामी देखिरहेका छौँ।
माछा मासु लागेछ भने खाऊ
अलिकति माछा मासु खान जाने अन्डा भने त्यही बेङ्गलोर गएपछि आफूले के कस्तो भनेर चिन्न थाले, आएपछि शरीरमा अलि बदलाव, अलि राम्रो भयो।
है
यहीँ पनि अब
स्वास्थ्य, पिउने पानी, ढल्ने स्वास्थ्य, पुस्तक, खेल मैदान, व्यायामशाला, अरू के हुनसक्छ? यो भइहाल्यो, स्वास्थ्य चौकी भइहाल्यो।
मरिया खुट्टापालबाट आएको जुस कहिल्यै ठुलो दिन बिकेन भनेर
हामीले गर्न सक्ने चिज भनेको यिनीहरू नै हो।
त दुईजनाले कमाइ भएर नि हो।
अब मेन मेन समस्या भनेकै यिनै हुन्।
के भने जेठ साथीले
हुन त बेरोजगारीको समस्याले जकडेको छ है, बेरोजगारी छ, बेरोजगारी छ, गरिबी छ, गरिबी छ, तर गरिबी पहिचानको कार्यक्रम छैन, हैन, निम्न आय स्तर छ, यी
कालो चौध रुपियाँ खानुपर्छ, लोभ उहाँ फेरि सस्तो नि पाइन्छ। अब 110 रुपियाँ आइपुग्यो पाउँथ्यो, के हो र? उसलाई जुस अस्ति तपाईँको मैले अनार कस्तो जुस, मलाई चाहिँ लिचीको मन पर्थ्यो अनि भुइँ कटहरको
त्यो बलियो त्यसले।
पनि धेरै सामुदायिक समस्या अन्तर्गत नै पर्दछन्।
अनि एकदम त्यो अब यहाँ त अब नेपालमा त 300 कति रहेछ किलोको।
अब यसरी मिलाएर लेख्ने सिपको विकास गर्न मैले अनुरोध गरेँ।
म 110 किलो खाएँ म अहिलेभन्दा 2 वर्ष अगाडि हो भने।
मैले पुस्तकमा छोटो छोटो बुँदाका रूपमा राखिदिएको थिएँ र धेरैवटा बुँदा होस् भन्ने पनि लक्ष्य थियो। प्रश्न अनुसार हामीले उत्तर लेख्नु पर्दा कुन प्रश्न अनुसार कति उत्तर लेख्ने भनेर मैले यसमा सिकाउन खोजेको हो मुख्यतया।
तत्काल पिनेर
मित्रहरू, अब यो पटक मैले सिकाइसकेपछि लास्टमा समराइज एक दुईटा क्वेसन गर्न सक्छु। मैले स्वास्थ्य, शारीरिक र सिर्जना दोहोऱ्याउने छैन, यो सिद्धिएपछि अरू अरू विषयमा जान्छु, मैले भनिसकेँ है कि। अब यी समस्या समाधानका उपाय के हुन्छन् त?
सबै छ
समस्या
निस्केन कसको
समाधानका
ए उसको निस्क्यो रे, बेलसारा माइला छोराको चाहिँ निस्केछ जापान होइन, जापानमा हालेर बुहारीको आइसक्यो कि कान्छा छोराको अब भोलि पर्सिमा बहिनीवाला
उपायहरू। अब समस्या समाधानका उपायहरू लेख्दाखेरि जुन समस्या माथि हामी लेख्दै गएका छौँ क्रमशः तिनैका समाधानका उपाय राख्यो भने
उसको त आयो। समस्या
तिनैका समाधान क्रमशः राख्यो भने उत्तम उत्तर हुन्छ।
पैसा आइहाल्छ।
काट्छ नि पैसा, 2-3 लाख घाटा लाग्छ। कति लाख डिपोजिट गरे?
20 लाख
20 लाखको भनेपछि
22 लाख
20 लाख 1% काट्छ, 1 2 3 4 5,
ल, अब समाधानतर्फ जाउँ।
2 लाख जति।
पहिलो समस्या मैले देखाएको थिएँ स्वस्थ पिउने पानी र ढल निकास। त्यसो भए
त्यो
यसको समस्या के गर्नु पर्यो? स्वस्थ
लान्छ
पिउने
के छ भनिदिएको
पानीको
एक दुई बढी काट्यो,
व्यवस्था र ढल
लाख जति काट्छ है, अलिअलि काट्छ पैसा चाहिँ।
निकासको
अब त्यो भाग्यको कुरा हो। अर्कोचोटि ट्राई गऱ्यो भने फेरि आउँछ।
व्यवस्था
क्यानाडालाई दुई के अरे दुईचोटि सर रिजेक्ट भयो, कल्पना छोड्यो, तेस्रोचोटि आयो।
गर्नुपर्ने भनेर लेख्ने।
त्यो मान्छेको लक पर्ने नपर्ने त्यो हरेकचोटि प्र्याक्टिस गरियो भने आइरहन्छ।
दोस्रो, वातावरण प्रदूषण र फोहोर मैला व्यवस्थापन छ भने
6 महिना
उपयुक्त रूपमा
गाह्रो।
फोहोर
अहिले फेरि अस्ति
मैला
यो वर्ष रुसी त्यहाँ पैसा हाल्यो
व्यवस्थापन
18 लाख।
कर बनाउँछ
र
हिजो भन्थ्यो माइला।
अर्का देशमा त उसलाई त यहाँबाट पैसा उता खेल्ने काम त हो नि, 4-5 2-4 वर्ष त स्टुडेन्ट भिसामा जाने हो, पढ्न भनेर जाने हो।
प्रदूषण नियन्त्रण
यहाँ त पैसा जति छ नेपालबाट खेलिरहने हो।
गतिविधि
त्यसपछि पो त्यही यहाँबाट दिएको पैसा उसले बिस्तारै बिस्तारै थोरै थोरै गर्दै दिन्छ।
गर्ने भनेर यसरी लेख्ने है, यसरी लेख्ने। अब
2-4 वर्ष त त्यस्तै हो, 3-4 वर्ष त
रोगको व्यापकता छ भने,
त्यहाँ एक वर्ष त्यहाँ सेटल हुन जानु पर्यो, एक वर्ष त्यहाँ कमाइरहनु पर्यो, अनि अर्को वर्षदेखि चाहिँ अब आफू कमाउनु थाल्न सुरु गरिन्छ सबै तालमेल।
कुपोषण, रोगको व्यापकता, अज्ञानता छ भने के गर्ने? रोग विरुद्ध
अलिअलि कमाएको त पैसा
खोप लगाउने,
चाहियो
उसले 10 लाख पठाउँछ, यहाँबाट 20 लाख पठाउनु पर्छ।
जनचेतना बढाउने,
अर्को भर्ना गर्न
जनचेतना
त्यहाँ बसेपछि
अनि त्यस्तै हो विद्यार्थी भिसा त त्यही हो। 4-5 वर्ष पढिन्जेल त त्यति पढ्न भनेर जाने भिसा हो त्यो, काम गर्न जाने हो र नि खाडी मुलुक चाहिँ।
बढाउने, हैन,
त्यहाँ त पढ्ने हो,
त्यो चोक्नु
जस्ता कार्यक्रम राख्न पर्यो हो।
टाइम मिलाएर काम गर्ने, पैसा घर पठाउने हो।
त्यस्तै स्वास्थ्य
अनि ब्याज हजार पैसा भने त लगभग मिनिमम 50-60 हजार त केही न केही काट्छ होला पक्कै, कम्ती पनि 50-60 हजार त काट्छ फेल भयो भने।
चौकी, अस्पताल,
दिदीले चाहिँ ब्याङ्कबाट 3 लाख
चिकित्सकको व्यवस्था,
त्यो कुमारी
व्यवस्था जस्ता कुराहरू लेख्न पर्यो।
झ्याम्मा त्यति त्यहाँनिर ब्याचलर पास गर्ने र मजाले यहीँ जागिर नखाएर नबसेर लेख्छ।
मित्रहरू, पुस्तकालय, खेल मैदान, व्यायामशाला पनि सामुदायिक स्वास्थ्य अन्तर्गतका समस्या हुन्।
चिकित्सक
जानु पऱ्यो बाहिर खान्छ
बकाइदा
बसिरहेको।
प्रत्येक वडामा एउटा पुस्तकालय चाहिन्छ, एउटा व्यायामशाला चाहिन्छ, एउटा खेल मैदान चाहिन्छ भन्ने कुरा तपाईँले जान्न पर्यो। त्यसो भए
पिउने पानी व्यवस्था र ढल
यसको समाधानका लागि
पोषण व्यवस्था।
उभयत रूपमा फोहोर मैला गर्ने, प्रवृद्ध खोप लगाउने,
पुस्तकालय स्थापना,
अस्पताल चिकित्सक स्थापना,
व्यायामशाला,
खेल मैदान, व्यायामशालाको
खेलकुद मैदान निर्माण जस्ता कुराहरू लेख्नु पर्यो। त्यस्तै गरिबी छ भने के लेख्नु पर्यो? गरिबी निवारण कार्यक्रम,
व्यायामशाला र मैदान
स्वरोजगार
मेरो नातिले
कार्यक्रम, स्वरोजगार कार्यक्रम बेरोजगारीलाई हैन
गरिबी निवारण र स्वरोजगार कार्यक्रम।
आमाले गरेर यसो
हो, गरिबी निवारण कार्यक्रम, स्वरोजगार कार्यक्रम, आयमूलक व्यवसाय, आयमूलक व्यवसाय जस्ता विषयमा जोड दिनु पर्दछ। यसरी मिलाएर लेख्नु पर्यो, यसरी मिलाएर लेख्नु पर्यो। अब यहाँनिर के भयो भने अब कोही कोही महानुभावहरूले के भन्नुहुन्थ्यो, प्रश्न उत्तर छोटो भयो भन्नुहुन्थ्यो। अब उहाँहरूले आज के भन्न सक्नुहुन्छ? उत्तर लामो भयो, उत्तर लामो भयो। समाजमा जकडिएको अन्धविश्वास र कुसंस्कार हटाउनको लागि एकमात्र उपाय शिक्षा हो। शिक्षा प्राप्त गर्न पुस्तकालय चाहियो। त्यसका लागि सामुदायिक स्वास्थ्य समस्या हटाउन ज्ञान दिनु पर्यो, अनौपचारिक शिक्षा चलाउनु पर्यो। अनौपचारिक शिक्षा चलाउनलाई पुस्तकालय चाहियो। मित्रहरू, टोटल्ली मैले एक्जाम मोटिभ हिसाबले राखिदिएको छु र एक थरी महानुभावहरूलाई जेको पनि परिचय चाहिने, जेको पनि निष्कर्ष चाहिने, अब यिनै कुरालाई मिलाएर लास्टमा निष्कर्ष ल्याइदिनुहोस्। यसरी हाम्रो समाजमा यी यी समस्याहरू रहेको हुनाले यी समाधानका लागि यस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर राखे हुन्छ।
फेरि मोटरसाइकल किन्न मन लाग्छ मलाई, झक्झन थाल्छ। सब मुर्दारहरू खाली जान्छन् है, जाम सर्ने भन्दैन, कस्तो झ्याउ लाग्छ।
यति आउन उनीहरू टाढा घर भएको
अनि कस्तो टाढा गर्ने, जहाँसम्म भए पनि जाम सर उनीहरू खाली खाली जान्छन्, जस्तै यही बाटो सबै जाने हो, जाम सर धेरै भन्दैन, त्यस्ता त्यस्ता मलाई यस्तो झक्छ।
मान्छे नभन्ने।
ल के गर्ने होला यो राममा हो, एउटा पाठा हो कि त
नआत्यो नआत्यो पढ्न अब थाहै हुन्छ नि त।
थाहै भएन नि मलाई त यति रिस उठिरहेको छ नि मान्छे हो मरे जस्ता उनीहरू पनि पुरानै, त्यही पुरानै छ तै पनि लिएर हिँड्ने छन्, जाम पनि भन्दैनन्। ल ल आउँदै गर्नु है भन्छन्। अनि अब जस्तै उनीहरूकै मन मिल्ने अरू मास्टरहरू छन् भनेदेखि ऊ छ भनेदेखि फेरि पछाडि हालेर लिएर जान्छन्।
मित्रहरू, यसरी हामीले पारिवारिक स्वास्थ्य, सामुदायिक स्वास्थ्य जस्ता विषयवस्तुहरू आए भने कसरी उत्तर लेख्ने भन्ने कुरा आजको क्लासमा अध्ययन गर्यौँ हो।
मैले पत्ता मान्छे
अब प्रश्नले के माग्छ र त्यसैका आधारमा हामीले उत्तर लेख्ने हो। जस्तो यहाँ माथि अझै पनि प्रश्न लेख्ने सिप कतिजना, प्रश्नको उत्तर लेख्ने सिप कतिजनालाई नभएको मैले महसुस गरेको छु। सामुदायिक स्वास्थ्य भनेको के हो? यस्तो प्रश्न आयो भने एक अङ्कको आउँछ है।
त्यो 5 लिटर हालिदियो भने 2-3 महिनालाई पुगिहाल्थ्यो।
चार पुग्दैन त है।
हामी त यहीँ खाथ्यो।
यस्तो प्रश्न आयो भने एक अङ्कको आउँछ। यस्ता प्रश्नलाई हामीले छोटो परिभाषा लेख्यौँ भने 0.5 मात्र आउन सक्छ है। अलिकति लामो लेख्न सबै विषयवस्तुलाई समेट्न सकियो भने राम्रो, नभए यस्तोलाई हामीले दुईवटा डेफिनेसनमा पुरा गर्दा पनि हुन्छ, एउटाबाट 0.5 र अर्कोबाट 0.5 आयो भने एक अङ्क आउँछ।
हुन्छ।
यसै जस्तो यहाँ मैले माथि समुदायमा रहेका सम्पूर्ण मानिसको स्वास्थ्य अवस्था र सङ्गठित स्वास्थ्य कार्यकलापलाई सामुदायिक स्वास्थ्य भनिन्छ भने यतिमा 0.5 मात्रै आउन सक्ने भएको हुनाले मैले फेरि यहाँ थपेर समुदायको असल वातावरण, रहनसहन, चालचलन यी सबैलाई यी क्रियाकलापहरू चाहिँ सामुदायिक स्वास्थ्य अन्तर्गत पर्छन्
1,50,500। यो डल्लो नदिनु त्यो पनि कालो। अनि न सिद्धिन्थ्यो न त्यो पन्ध्र त्यो
मलाई
भनेर लेखेपछि अनि यसको फेरि 0.5 आउँछ।
खतमै भयो जिन्दगी त जामा।
केही लाउनु
यसरी दुईटा 0.5 आयो भने हाम्रो के हुने भयो त?
भयो, त्यो मलाई दिएको डल्लो तँलाई दिएको डल्लो के काम थियो?
एकमा एक अङ्क भयो। अब समुदायमा रहेका सामुदायिक समस्या, यसलाई दुई अर्कोलाई दुई दिएको छ।
डल्लो छ तिलहरी।
यसरी दुई दुई अङ्क आयो भने मैले भने नि कम्तीमा चारवटा लेख्नुपर्छ, 1 2 3 4। मैले यहाँ 5 6वटा पुर्याएँ, तर केही विषयवस्तु छोड्नै हुँदैन। छोड्न नहुने कुरा चाहिँ के गर्ने हो भने
रातो।
लेख्नै पर्ने स्थितिमा कहिलेकाहीँ एउटालाई अब जस्तो दुई अङ्कलाई 4 भन्दा नि यहाँ 6वटा पुर्याउनै पर्ने बाध्यता रह्यो मेरो। किन बाध्यता रह्यो भने केही
तपाईँको नम्बर छ नातिको लाउँछु कि।
ए केही
विषयवस्तुहरू छोड्नु मिल्दैन, छोड्नै मिल्दैन। किन छोड्न मिल्दैन भने
मलाई यताउति
किन छोड्न मिल्दैन? जस्तो स्वस्थ पिउने पानी र ढल निकासका कुरा यो छोड्न मिल्ने भएन।
ल, 1,49,607 रे आप त।
मुख्यतया सामुदायिक स्वास्थ्यमा वातावरण र फोहोर व्यवस्थापन यो झन् छोड्नै भएन।
एक लाख उनपचास होइन, 1,50,500 हजुर, एक तोला।
रोगको व्यापकता के कारणले हुन्छ?
1,50,500। ल,
अज्ञानता र कुपोषणका कुराहरू यी पनि छोड्नु मिलेन।
ठ्याक्कै अप राइटमा त्यो त ठ्याक्कै 2 लाख।
सामुदायिक स्वास्थ्य अन्तर्गत स्वास्थ्य चौकी, अस्पताल र चिकित्सक यो पनि छोड्नु मिलेन।
एक तोला थियो नि, तल तल बढ्नु छैन के
पुगेर बडा
अब पुस्तकालय, खेल मैदान, व्यायामशालाको अभाव यो
किन मरेर भने अब सरकार।
गर्दा भन्नु।
पनि छोड्न मिलेन। त्यस्तै यी सबैका जटिल समस्या भनेको आयस्तर निम्न हुनु हो।
अबको 10 वर्ष भोकमै लाग्छ नि विदेश।
आयस्तर निम्न केले हुन्छ? गरिबीले। गरिबी केले हुन्छ?
पैसा सबै अब अमेरिका र अस्ट्रेलिया पठायो, विदेशी
बेरोजगारीले। अर्थात् बेरोजगारीले गरिबी निम्त्याउँछ, गरिबीको निम्न आयस्तर हुन्छ। यी कुराहरूलाई पनि समेट्नु पर्यो।
50% आन्तरिक र बाँकी 50% त पुरै ऋण, करोडौँ करोडौँ सब ऋण विदेशी सहयोगले।
यति समेट्दाखेरि प्रत्येकको यहाँ ठिक तपाईँले 0.5 पाउँदै जाँदा तपाईँले न्याय गर्ने मान्छेले यसमा फेरि
छैन नि त कर्म खर्म हात थोप्री
0.3 का दरले दिँदै गयो भने पनि तपाईँको 1.8 यहाँ आउँछ, 6 3 18, 1.0.3 0.3 0.3 गयो भने तपाईँलाई 1.8 आउँछ।
त्यहाँ त ब्याज भत्ता खाता मुर्दा अहिलेको जमाना 11% हामीले यहाँ ब्याङ्कबाट त्यति बेला 18%मा निकालेको त्यो मरे 18% कम महँगो परिरहेको।
अब त्यसपछि समस्या समाधानका उपाय म तपाईँलाई प्रष्ट बनाइदिन्छु।
ब्याज घटाएको कम कम काटिन्छ।
समस्या समाधानका उपाय, स्वस्थ पिउने पानी व्यवस्था 1
पैसाको
त्यही
नम्बरको समस्यालाई 1 नम्बरमै हल गरेको छ, 2 नम्बरको समस्यालाई 2 नम्बरमै हल गरेको छ, 3 नम्बरको समस्यालाई 3मै हल गरेको छ।
एकदम पैसा समयमा निकाल्यो भने धेरै ठुलो। म भर्खर इन्डियामा हो।
यो 4कोलाई 4, यसरी क्रमशः माथि जुन जुन समस्या छन् ती सबै समस्याहरू यहाँ समाधान गरिदिएको हुनाले क्रमशः गरेकोले यिनीहरूको नि 0.3 0.3 0.3 गर्दै आयो भने 1.8 आउँछ।
इन्डिया। हो, भाइको
अब यहाँ 1.8, यहाँ 1.8 आयो भने 3.6 यहाँ आयो, माथिकोमा 1 आयो, गर्दा कति भयो?
4.5।
4.6 भयो।
1.5 लाख।
यसरी 4.6 भयो। यसरी अङ्क प्राप्त हुँदाखेरि भनेको 5 अङ्ककोमा 4.5 ल्याउनु भनेको फुल मार्क्स ल्याउनु जस्तै हो,
1.5 लाखको सब।
है कि फुल मार्क्स ल्याउनु जस्तै हो है। यसरी हामीले यी विविध विषयवस्तुलाई यसरी लेख्ने भन्ने सिप सिक्ने हो। तपाईँहरूले मसँग सिक्ने भनेको के लेख्ने मात्र होइन, कसरी लेख्ने र कति लेख्दा कति अङ्क आउँछ, कसरी यो ल्याउन सकिन्छ भन्ने कुरा जान्ने हो। यो सैद्धान्तिक विषय भएको हुनाले
सम्ने।
सम्ने आफ्नो पैसाले तिरेको छैन, ब्याज नि आफ्नो पैसाले तिरेको छैन, अरूकै खोजेको पैसा।
5मा 5 दिने चलन चाहिँ छैन। किन 5मा 5 दिइँदैन भने 5मा 5 दिनु भनेको 100% हो है, 100% हो।
अब आजको ब्याज ब्याज भने जस्तो न आफूले ब्याज पाइछ न समूह अब अहिले आफ्नो खातामा ताल्यो।
जस्तो
अब पैसा लाग्ने त्यो 72,000 बुझाउनुपर्छ। अहिले त्यो 7200 पनि बचत अब यो बेचेको
5मा 5 दिनु भनेको 100% हो। 100% अङ्क दिन सकिँदैन, किनभने 100मा 100, 5मा 5 दिनु भनेको, 5मा 5 दिनु भनेको चाहिँ यसको यो बाहेक अरू उत्तर छैन भन्ने अर्थ लगाउँछ त्यसले।
ब्याज तिर्नुपर्छ।
यो बाहेक अरू उत्तर छैन भन्ने लगाउँछ।
ब्याज खोजेर अनि ब्याज तिर्न त पाएन, नतिरी त्यसो भए गर्नै मिल्दैन, मरिगयो नि।
यो बाहेक अरू उत्तरै छैन भने बल्ल 5मा 5 आउँछ, 5मा 5 आउँछ। यो बाहेक अरू उत्तर हुन्छ कि हुँदैन?
अहिले त पैसा
हुन्छ। यो म्याथ होइन, यो गणितमा समस्या समाधान गर्दा ठ्याक्क उत्तर के हो त्यही मात्रै हुन्छ।
के हो यो?
त्यसैले त्यसमा चाहिँ म्याथमा 5मा 5 ल्याउन सकिएला हिसाबमा, तर
कस्तो कुरा। अब यतिखेर नि एको एउटै कुरा पढाइ भ्याइदिइसक्यो
पढी भ्याएपछि नि अहिले पढ्न लागेर
त्यसैले 5 अङ्क पूर्णाङ्कमा 5 दिने सम्भावना कम छ।
कुरोहरू। अहिले त उसले गफ गरिरहेको छ, कोठा गफ एक्लै बोलिरहेको
4.5, 4, 3.5, 3।
9बाट
गरिसक्यो।
अब तपाईँले के लेख्नुभयो, कति लेख्नुभयो, तपाईँले कसरी मिलाएर लेख्नुभयो त्यसमा भर पर्छ। त्यसैले अब निष्कर्षको बेग्लै पूर्णाङ्क हुँदैन। तपाईँ निष्कर्ष निष्कर्ष भनेर टाउको दुखाउनु भएको छ, निष्कर्षको पूर्णाङ्क हुँदैन। निष्कर्ष लेख्दैमा नम्बर आउने होइन। त्यसो भए निष्कर्ष लेख्ने कि नलेख्ने? लेख्ने। निष्कर्ष चाहिन्छ है। निष्कर्ष किन चाहिन्छ भन्दा निष्कर्ष भनेको घरबाट निस्किँदा ढोका लाउनु जस्तै हो, कोठाबाट बाहिर निस्किँदा ढोका लाउनु पर्छ पर्दैन भनेर सोधे जस्तै हो। निष्कर्ष लेख्नुपर्छ कि पर्दैन भन्ने। निष्कर्ष अनिवार्य लेख्नुपर्छ, तर निष्कर्षलाई बेग्लै पूर्णाङ्क नहुने हुनाले यहीँ भएको चिजहरूलाई समराइज गरेर अन्तिममा त्यसैले यसैले यसरी भनेर टुङ्ग्याइदिने मात्रै काम हो। त्यो त तपाईँ जस्तो यहीँ मैले जोडेर राखेको छु, गरिबी निवारण कार्यक्रम, स्वरोजगार कार्यक्रम जस्ता आयमूलक व्यवसाय जस्ता विषयमा जोड दिनु पर्दछ, यसरी चाहिँ समस्या समाधान गर्न सकिन्छ भनेर है यो लेख्न सकिन्छ है।
स्वास्थ्य अस्पताल चिकित्सकको व्यवस्था
लान्छ कि बाघ आउँछ नि यहाँ त,
लो,
हाम्रो फ्यामिली निस्किन्छ कि
ए म त उसलाई 10-11 बजी पनि छोडिदिइरहन्छु।
त्यो लाने दिन नभए
कुही कुही गरे गरे गर्छ अनि।
लाँदैन। उसको दिन आएपछि बाघसँग होइन भएन सोध्नु भन्ने
आख्यान भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँलाई म बुझ्ने गरी भन्छु, जहाँ हामीले पढेका कुरामा चाहिँ एउटा स्टोरी कथा
अब यहाँ एक दुईजनाको
0 1
उत्तर दिनु पर्ने लागेको छ।
4 5 6
हम नै बुझली, नै बुझली त घर गैली है।
म चाहिँ नातिनी हो जस्तो लाग्यो।
4 5 6। जनवरी 47मा चाहिँ
अब यहाँ एकजना कुरो छ के, why only talking रे?
यो अनि त्यसपछि आएर
टकिङ नगरिकन कसरी सिकाउँछ महोदय?
अँ स्वास्थ्य चौकी अस्पताल चिकित्सा व्यवस्था भने
एक दुईजनाको उत्तर दिनु मन लागेको थियो मलाई अघिदेखि।
समुदायमा रहेका सम्पूर्ण मानिसहरूको।
त्यसलाई भन्दाखेरि म
हम नै बुझली, नबुझली त घर गैली है। को मान्छे हो उसले कमेन्ट गरेछ हम नै बुझली रे, नबुझली त घर गैली।
अनि त्यसपछि आएर चाहिँ हिजो रेमिकमा।
मलाई नि आफूलाई धुला नाथ हुन्छ दिनभरि।